केक नै ढली गयो हौ गाइस, यस्तो भयो। अघिसम्म यति राम्रो थियो, केक नै ढली गयो। सबैको आफ्नो गिफ्ट अनबक्सिङ हुँदैछ है।
बाई बाई। माया गर्नु माया।
माया गरिदिनु लु। ओ अनि माया गरिदिनु, माया गरिदिएको के।
Hello everyone, welcome to my another new vlog. आज चाहिँ रेडी भएर जाँदैछु बर्थडे सेलिब्रेसनमा। आजको दिन के कस्तो, कहाँसम्म, कसरी, कता कता जान्छु, कसरी बर्थडे सेलिब्रेसन गर्छु, कसको बर्थडे छ, सबै कुरा म देखाउँछु। अहिलेलाई चाहिँ म फटाफट लाएर निस्किनु पर्ने हुन्छ। मेरो आज बर्थडेको आउटफिट चाहिँ यस्तो छ। अब म चाहिँ यहाँदेखि निस्किँदैछु, सिधै यहाँदेखि केक लिन जान्छु। अनि केक लिएपछि चाहिँ हामी जाँदैछौँ आज खरायो कटेजमा।
यो साथीको घर आइसकिसक्यो। अब यहाँदेखि हामी निस्किँदैछौँ।
मैले साथीलाई चाहिँ पार्लरमा छोडिदिइराखेको छु। अब म चाहिँ एउटा दबाई लिनुपर्ने थियो, त्यही भएर दबाई लिन आएको छु। अब यहाँदेखि सिधै म पार्लरतिर जानुपर्ने हुन्छ।
हाम्रो चाहिँ कपाल काट्ने कार्यक्रम हुँदैछ यहाँनिर। अब तिम्रो कपाल काटेपछि फाइनल लुक देखाइदेऊ ल।
साथी चाहिँ कपाल काट्दैछ अनि म चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छु। को आन्टी आउनुभयो फेरि बिचबाट छिरेर। अनि यहाँ चाहिँ पुरा म चाहिँ हिरोनी जस्तो देखेर हेर्दैछु, आफैले आफैलाई हेर्दै मक्ख पर्दै वेट गरिरहेको छु। कति मक्ख पऱ्यो होला हेर्नु न यहाँनिर। कति धेरै पर्खिन अल्छी लाग्छ हौ, तर पनि के गर्नु र अब कपाल काट्दैछ साथीले, हिरोनी हुँदैछ, आफू मात्रै हिरोनी भएर भएन। अब साथी हिरोनी हुँदैछ अनि म चाहिँ पर्खिनु पर्ने हुन्छ एकछिन।
यत्रो घन्टा बार्पत अब फाइनल लुक यस्तो भएछ। किन लागेको छौँ, बल्ल बल्ल फाइनल हिरो नि भयो। अब निस्किने। म चाहिँ मेरो हेलमेटदेखि भ्यू देखाउँछु है। म दमकको यस्तो गरेको देखेको थिएँ क्या मैले। खै हौ, अलिक मजाले फोनै अट्दैन रहेछ नि। यो चाहिँ मैले बाइकभित्र हेलमेटभित्र हेर है, तिमीले यस्तो पो देख्दो रहेछौ यार, हेलमेटभित्रबाट त हिरो नै देख्दो रहेछौ। मैले यो हेलमेटभित्रबाट देखाएको के, यस्तो भित्रबाट।
अब चाहिँ हाम्रो केक चाहिँ रेडी भइसकेको रहेछ, त्यही भएर केक लगेर यहाँदेखि निस्किनु पर्ने हुन्छ।
चाहिँ सबभन्दा छिटो केक लिएर आइसकिसक्यौँ। अनि अब यस्तो ठाउँमा आएको छौँ है, कस्तो राम्रो देख्छ यहाँदेखि। उनीहरू चाहिँ आइ नै पुगेको छैन क्या, फेरि हामी छिटो भएछ। वा, तिम्रो आज बर्थडे हो, यहाँ बस नि त लु। ह्याप्पी बर्थडे सेमु। हेर आज बर्थडे गर्ल आइपुग्यो है हाम्रो बर्थडे गर्ल लु।
अब चाहिँ हाम्रो सबैजना आइसकिसक्यो। तर यहाँनिर हेर न, म्युजिक बजाएर के कपिराइट लाग्छ, त्यही भएर मैले साउन्डमा चाहिँ देखाउन मिलेन। हाम्रो सबै पार्टी गर्ने ग्याङ जति आइपुगिसक्यो। अब चाहिँ हाम्रो सायद स्टार्ट हुन्छ होला बर्थडे सेलिब्रेसन। हामी चाहिँ फोटोहरू खिच्दै बसिरहेको थियौँ, अलिकति छिटो आइपुगेको थियौँ, उनीहरू चाहिँ अलिक ढिलो आयो। अब हाम्रो स्टार्ट हुन्छ बर्थडे सेलिब्रेसन।
आज चाहिँ हाम्रो बर्थडे गर्ल चाहिँ यहीँ सानो बर्थडे गर्ल हाम्रो चाहिँ यतिजना छौँ। अब हाम्रो सुरु हुन लाग्यो बर्थडे। नुहाल्यो टुलु टुलु हेर्दैछौ, टुलु टुलु, ओ टुलु टुलु हेर्दैछ। लु खै अब यस्तै बनायो त नि। अब केकको बक्स ओपनिङ।
मैले त अर्को खालको भनेको थिएँ, यो त अनि यस्तै रहेछ नि त, यो त केकै हुँदैन होला नि सुन्निएछ
झन् 1.5 पाउन्डको यो।
कसरी काट्ने? ढल्छ कि भन्ने डर भयो। आम्मामा, यहाँ हेर न, दुईजना के भएको, बस न एकछिन।
माथि त उयो पो लगाएर।
उठायो फोन?
फोनै लागेको छैन।
उठाउँदैन, भिडियो गरेर पछि पठाउनु।
केक
रिभिल अघि रिभिल भइसकेको छ। बर्थडे गर्लको केक।
छोडा न एकछिन, छोडा।
उतापट्टि फर्काउनु।
कपालले सबै
यतापट्टि फर्काउ त।
हेर न, हेर न, यसलाई पनि रमायो ओइ।
मेरो छोरा उठ्नु दिँदैन अब।
छोराले पो तान्नु खोज्दैछ त नि।
ल, यसै भयो, भयो, भयो।
नगर न।
यो यता यहाँ छोराले यसो खेलाउने।
जाऊ न, अलिक पर पर फोटो खिच्नु। जाऊ न केटी, उठेर जाऊ तिमीहरू।
यता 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 साइडमा। खाने पो त खेलाउने होइन त्यो। यसले त कता?
एकछिन पख, नखाऊ कति।
यता सुन सुन सुन, फोटो खिच्नु न। होचिनेसँग काट्नेले।
अहिले एकछिनै 1 2 3 भन्नुपर्छ नि।
यतापट्टिबाट आऊ।
रट्ठ परेकोलाई हाँस्नु नि, हेर न त्यहाँ चाहिँ।
ओइ, हाँस है। धोते दाँतहरू देखाऊ है।
अलिकति राख्नु नि बिचरा नुहालुङलाई चाहिँ कहाँ पुऱ्याएछ।
खै छोरा चाहिँ लगाइरहने मेरो चाहिँ फोन के
हाँस न, हाँस, दाँत देखाऊ न सबैले।
सबै बिचरा खोकीले निराश भइरहेछ।
सबैजना निराश भएर।
छोरीलाई त ज्वरो पाउँदैछ त।
लु, happy birthday to you, happy birthday to you, happy birthday dear Samu.
कति माथि उचालेको?
ल ल ल, नुहालुङलाई देऊ न, नुहालुङलाई। ए, बिर्सेछु है त्यो त, स्प्रे त ल्याउनै बिर्सेछु, अहिले पो याद आउँछ।
होस् केटाकेटीले अब।
केकतिर पनि पस्छ, ठिकै भयो नि त।
यो त दादाले उयो गर्ने कि।
फुक लु, त्यो के फुक लु। फुक, फुक, सबैजना मिलेर फुक लु।
खै त नि।
एकैचोटिमा।
काट्नु हल्ला भइसक्यो ल।
अँ, के?
दिनु त्यसको।
काट न छिटो।
काट नानी, काट।
यसरी होइन हौ, यसो गर्नुपर्छ खै।
Happy birthday to you.
सबै खाने खाने भन्छ।
लु खै, खै।
मेरो छोरा पनि
म सबैलाई लगाइदिन्छु मुखमा।
अहिले भर्खर चेक गरेर आएको ल।
को?
लु, बर्थडे।
नानी लड्छ, लड्छ, छोरा लड्छ। यता यता यता।
लु जाऊ त, मिङ्सालाई दिनुहुन्छ। एकछिन पख है।
बेबी नो। नानी खानु हुँदैन है।
धेर नखाऊ।
खै त सङ्गीता अलिकति।
लु, लु।
लु, हिजो नै बर्थडेमा, मेरो बर्थडेमा के के दिन्छ होला, म हेर्छु नि भन्दै थियो।
टिका यता फर्क न। टिका।
लु,
टिका लगाइदिनु ल, अब नखानु ल।
लु, लु।
भित्र भित्र पनि उयो नदेऊ न।
यो चाहिँ यो चाहिँ मम्मीले पठाउनु भएको।
खाएछ हौ अलिअलि। ए, हाम्रो मम्मी?
मिमीले।
मिमीले, मिमीले।
आएछ त हौ गिफ्टहरू त अगाडि अगाडिदेखि आएको।
मैले, यो चाहिँ मैले। ल, यो
टिका पनि लगाइदेऊ।
के खाने?
धेरै नदिनु न, नदिनु न, नदिनु।
टिका लगाइदेऊ।
दया मायाले हुँदैन है, नदिनु है।
टिकी लगाइदेऊ सिमीलाई।
टिका लगाइदेऊ न।
भाइ लु भयो, अब त नखाने।
नाकमा पनि लगाइदेऊ न।
अब त भयो, खानु
खै लागेन है लु। ला, चान्चुने छैन।
मैले त झन् चान्चुने पैसा सैसा केही ल्याएन रहेछ।
पनि पैसा त मैले चाङ्गो छैन त।
बोकिन रहेछ के?
बाँकी होला नि, छैन।
बाँकी बाँकी।
नुहालुले त चिनेको होला।
नुहालु, तिमी त केक मात्रै खाऊ अब, पैसै चिन्दैनौ अरे।
मैले त चेन्ज त थिएन र बोकिनँ।
नुहालुलाई दिनु।
पर्दैन पर्दैन, नुहालुलाई चिन्नु पर्यो।
यहाँ हेर न, यत्रो मेरो उयोले लाइटरले भेटिगयो नि।
ओए, हाम्रो त मेरो त झन् छँदा पनि छैन हौ यहाँ, देऊ न हौ केटी सापट्टि।
भाइलाई त के लगाइदिनु नि टिका त? भाइलाई पर्दैन पर्दैन।
भाइलाई त टिका नलगाइदिनु। भाइ, लु, पैसा दिनु, पैसा।
चिन्दैन त उसले पैसा के।
पैसा त
पैसा त होइन नि, त्यहाँ उता उयो पर्यो।
केक मात्रै।
केक चाहिँ हामीले खाउँ न छिटो छिटो। छोरा छोरी हाम्रो चाहिँ यस्तै यस्तै भयो यहाँनिर। ल, बर्थडे यस्तै भइरहेछ। अब बल्ल सुरुवात हुँदैछ।
मसँग त तिमीलाई मैले हिजै किनिदिएको पनि छैन।
अस्ति किनिसकेको छ त नि नानाले। केक नै ढली गयो हौ गाइस, यस्तो भयो। अघिसम्म यति राम्रो थियो, केक नै ढली गयो क्या।
परी त यहाँ मुनि झरेको।
ओ हेर न कति कमेडी देखेको क्या।
कन्की प्लिज खाएर सकाइदिनु न यो केक।
खै त नि एउटा उसलाई देऊ यता, अलिकता नजिक बस न यहाँनिर सँगै।
त्यही भनेर त अलिकता
अलिकता जाऊ, नुहालुङलाई पनि यहीँ राखिदिइराख्नु नि।
होला भनेको त खालि केकमै फोकस पो हो।
खै यसो यसो गर्नु होला नि अब। लु लु, फ्रेन्च फ्राई मिठो छ नुसुनमा? मिठो छ सेमो? मिन्सा मिठो? Very good. यहाँ चाहिँ तिनजनाको पुरा भतेर चलिरहेछ, भतेर। हाम्रो चाहिँ खानेकुरा नआएर हामी चाहिँ वेटिङमा छौँ। ए बल्ल एउटा एउटा आउनु थाल्यो यार, कहिले आउने हो नि? एउटा एउटा मात्रै आइपुग्यो।
काटेको मात्रै 600 रुपियाँ।
र चाहिँ फाइनली पुरै पनि आउँदै छैन, अलिअलि अलिअलि आउँदैछ।
पर बस्छ, एउटा पर बस्छ, कता हो कता।
यस्तो पो हुँदो रहेछ त नि।
हो, गर्मीमा नि।
यस्तो पिरो भएर हेर न पसिनाले।
त्यो बेला नि छिटो खाऊ नि, छोरा भुलेको बेला क्या। मैले कराएको त नौलो। नौलो मान्छेले करायो त।
अनि हेर हेर त।
हामीले पानी मगाएको थियौँ नि त, उपर ल्याउ त पानी हामीले।
रुममा त्यस्तो गरेर आउनु। नि खान्छ नि, मेरो खान्छ नि। नगर्नु त।
हाम्रो चाहिँ अर्डरहरू पनि अलि एउटा एउटा गर्दै आउँदैछ, त्यही हो अब यस्तै भइरहेछ है। लौ अगाएर गाह्रो भएको अवस्था।
यहाँ चाहिँ फेरि गीत बजेकोले गर्दा अस्ति पनि कतिवटा भिडियोमा कपिराइट लागिसक्यो, गीत बजेको बजेकै छ। हाम्रो चाहिँ अगाएर अब अलस तलस भएको अवस्था छ।
मिन्सा तिमीलाई आज घर जानु दिँदैन है, यसरी माछा मार्यो भने त फेरि।
मारेको छैन।
मारेको छैन हो, हेर कत्रो माछा।
सानो माछा हो।
सानो माछा अरे। कत्रो माछा हेर त यहीँ। ओइ
माछा देख्नु है नि माछा।
कत्रो माछा छ हौ यहाँ त।
यो माछा मार्ने हो नि। यो माछा मार्ने हो पो। यो माछा मार्ने हो।
त्यो माछा मार्ने अहिले त्यसले तिमीहरूलाई आज घर लानु दिँदैन है, घर जानु दिँदैन, यहीँ थुनिराख्ला नि फेरि। यहाँ चाहिँ यस्तो छ है। त्यो चाहिँ के हो त्यो पनि? पिङ खेल्दैछु म चाहिँ। तिमी पनि खेल्ने? लु यहाँ बस, हामी दुईजना पिङ खेल्नुपर्छ। लु लु म हलाउँछु है, रेडी? ढल्क ढल्क पछाडि। नुसुनमा यहाँ बस, यहाँ छिर न, अलिक पर जाऊ नुसुनमा यहाँ आउँछ। ओइ चारु, ल हाम्रो बना त यहाँ दिएर। 1 2 3 गो है, माथि पुरा है। ल चारु ल। 1 2 3 गो। मजा आयो। यसरी सुत अब सबैजना रिल्याक्स पाराले सुत।
सुत न छोरी टाउको।
सुत न यहाँ।
ल नुसुनमा चाहिँ रिल्याक्स सुत भनेको चिम पो गर्दैछ।
अँ, चिम गरेर आनन्दले सुत।
किन?
सबजना रेडी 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 सुत।
नुहालुङ डरले, नुहालुङ डरायो।
नुहालुङ सुत न।
ए यहाँ चाहिँ आमाहरूको विश्राम कस्तो राम्रो देखिँदैछ हौ। खरायो कटेजको भ्यू। डरायो नुहालुङ।
डरले पनि होला तातो भएको जिउ पर खरायो देखेर।
कस्तो राम्रो देखिँदो रहेछ यहाँ। ल।
अब म खरायो कटेजको मेन पार्ट देखाउन जाँदैछु है त। Okay, let's go. पानी परिरहेको रहेछ। यहाँदेखि चाहिँ टक्क लाएर भ्यू यस्तो देख्छ। यहाँनिर चाहिँ टक्क के के राख्ने हो, चिसो चिसो पदार्थ, तातो तातो पदार्थ राख्ने, अनि त्यस पछाडि इन्जोय गर्ने। यहाँदेखिको भ्यू चाहिँ यस्तो छ है। पछाडि चाहिँ बटरफ्लाई छ, खै किन हो लाइटहरू अन गर्ने बेला भएको छैन होला सायद। यस्तो छ यहाँ चाहिँ। यस्तो छ है, तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ साथीभाइहरूसँग आएर। तर आज चाहिँ हेर्नु न, खालि म चाहिँ जहाँ आजकल त के भएको हो, पानी नै मात्र पर्छ यार।
भिडियो
के?
तपाईँले सेन्चुरीमाको फोनमा ग्रिन कलरको चाउचाउ देखाउनु
भिडियोले अनबक्स गर्ने अरे ए गिफ्ट।
खोइ कता पो गयो त्यो बहिनी त?
भएको।
हाम्रो बेल भएको छ, चकचक गरेर त हौ।
अब हाम्रो चाहिँ यस्तै यस्तै भयो, बर्थडेहरू पनि सकिँदैछ। अब हामी घरतिर लाग्नुपर्ने हुन्छ सबैजना।
त्यो त आलु खानु हुँदैन,
पानी पनि परिरहेछ।
यो
आलु खाने खानु हुँदैन त बेबी।
हेरौँ लु, हो त्यो चाहिँ मिन्साले दिएको बर्थडे गिफ्ट अनबक्सिङ। यो कसले हो तिमीलाई?
मिमीले।
ऊ गिफ्ट त लगाइहाल्यो त।
यो मिमीको अरे।
अर्को के हो?
अर्को गिफ्ट
अनि यहाँभित्र हेर, यहाँभित्र
म पनि आफै हेर्छु।
खै हौ, म त एउटा गिफ्ट त झुन्डै राखेछ।
एउटा गिफ्ट अघि झुन्डिसक्यो, यही हो लु।
यो पनि गिफ्ट हो यसो भन।
ल सबैको आफ्नो गिफ्ट अनबक्सिङ हुँदैछ है।
उसलाई पनि चाहियो।
सेम टु सेम रहेछ नि त नि।
रात पनि पर्यो। खरायो कटेजको राति भएपछिको लुक्स यस्तो छ,
यस्तो छ है खरायो कटेजको लुक।
यस्तो दामी देखिन्छ कि जब रात पर्यो अनि पो राम्रो हुन्छ त।
एउटा टोटोधरि बनाइएन हौ आज।
मम्मी के सोच्छु म बस्छु।
खरायो कटेज यो चाहिँ रातिको भ्यू हो है। रातिको भ्यू यस्तो देखिँदो रहेछ। यहाँबाट टक्क लाएर पानी सबै कुरा देखाएँ। तपाईँहरू पनि आएर इन्जोय गर्नुहोला, साथीभाइहरूसँग आएर रमाइलो रमाइलो गर्नुहोला। हल्का हल्का पानी परिरहेछ, रमाइलो छ आजको वेदर चाहिँ। यस्तै यस्तै हुँदै हुँदै हाम्रो चाहिँ यस्तै नै भयो। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। उनीहरूको चाहिँ जाने बेला भइसकिसक्यो, म चाहिँ बिदाइ गर्न आएको छु।
के के बिर्सेन?
जातो लगा लगा, हावाले गर्दा ज्याकेट लगा।
अरू पनि मान्छे छ हो।
एकजना एकजना हुन्छ, ज्याकेट लगाऊ न।
एकजना एकछिन छिर्न पस्नुहुन्छ।
Bye bye
Bye bye
भइरहेछ अहिले। यहाँ मामु अट्नु पर्ने।
Semu, Semu bye.
bye bye गर्दै देमालाई।
ऊ पनि छिर्नु हतार भइसकिसक्यो।
उनलाई छोडेर जान्छ।
बाई बाई, लु बाई गर्दैछ मेरो छोराले पनि।
बाई बाई नुवालुङ, बाई सेमु, बाई नसुनमा।
यता हेर्नु न बाई। ऊ नानी यता यता छिर्नलाई, यता यता हौ छिर्नलाई, यता यता।
लु बाई रे,
बाई बाई कान्छा,
बाई गर्नु, बाई गर्नु।
बाई बाई। माया गर्नु, माया।
माया गरिदिनु लु। ऊ अनि माया गर्यो लु। माया गरिदिएको के। ल अब हामी पनि लाग्नुपर्ने हुन्छ, उनीहरू पनि गयो। म चाहिँ यो ढोका खोलेर जाँदैछु है बाइक लिनलाई। मेरो चाहिँ यस्तो छ बाइक पार्किङ गर्ने ठाउँ। अब हिजो चाहिँ त्यस्तै अँध्यारो अँध्यारो भएर साथीकोबाट मैले चाहिँ भर्खर बिहान मात्रै आउँदैछु। अब घर आइपुगेँ, यस्तै हो। सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यसरी खोल्नुपर्छ के बाइक चाहिँ मेरो, हेर न फेरि। म चाहिँ आइसकेको छु घर। पार्किङ, मेरो पार्किङ गर्ने ठाउँ। अनि यहाँ चाहिँ छ बिल्लु रानी। ओइ बिल्लु, बिल्लु म्याउ, यता हेर्देऊ न। बिल्लु म्याउ, म्याउ यस्तो गर त, म्याउ गरिदेऊ न। बिल्लु, बिल्ली म्याउ गर न। गर्दैन म्याउ स्याउ। लु अब बाई।